हेलो गाइस, के छ खबर? सन्चै आराम हुनुहुन्छ? आज चाहिँ दाजु घरमा निम्तो हुन आएको है। खानापिना यसो दाजुले घर बोलाउनु भयो, खानापिना नास्ताहरू यसरी तयारी दाजुहरू हामी यसरी मजाले हाम्रो वीरबहादुर दाजुहरू जसले बोलाएको उहाँ चाहिँ बाहिर हुनुहुन्छ गाइस। यसरी फ्यामिली चाहिँ यसरी भइरहेको छ, फ्यामिली दाजुभाइ प्लानिङ।
ल सादा कार चपा
झिन्या रोटी, सेलरोटी, चुकौनी। आज हाम्रो दाजु प्रेम दाईको घरमा आएको हेरेस्, टन्नै खानापिना बनाएर हाम्रो दाजुभाइहरूलाई यता हाम्रो दाजुले साह्रै मेहनत गरेर हाम्रो मेन दाजु भनेको आजको इन्भाइट दाजुको तर्फदेखि दाईको घरमा आएको।
भोलि पुरा युट्युबमा हेर्छ त्यहाँ उहाँ। हो
दाई पनि भर्खरै छ, नास्ता पानीको लागि सुरुवात। यसरी धेरै टाइमपछि दाजुभाइ बसियो, खुसी लागिरहेको छ गाइस।
अचार सोधेर हाल्नु।
हाम्रै भाउजूको मेहनत आज है।
रवि खान्छ, साइलाले सोधेर हाल्नु। साइलाको सब पर्दैन, दुईवटा हाल्नु।
हुन्छ मेरो भाउजू।
भयो भयो भयो।
ए रवि दाल
भोटल खानु सधैँ दसैँ अन्त भोटल खानु सधैँ दसैँ।
के गर्ने त?
यो खान पनि विदेश जान्छ।
होइन, याद त हुन्छ नि कमसेकम।
हो
अब सम्झना त हो हाम्रो, अब के गर्ने कहिले कहिले।
उहाँ भोलि गएर कहाँ त खान पाइयो त्यो भन्नु ज्वरो उठेको पाइयो।
प्रेम दाई, अशोक दाई, दाल भात तरकारी मान्छे सरकारी भन्नु जस्तै।
खानु भएको छ। हेलो इन्जोय।
पर
आज प्रेम सर घर
घरभित्र अलिकति लाइट नहुनाले छ्याङछुङ।
भयो भाउजू
अँध्यारो अँध्यारो छ है।
ए हाम्रो भाउजूले खाना लिएर आउनुभएको छ।
बाख्रा काट्ने दिन त उहाँको त कस्तो मजाले भिडियो आयो है।
त्यो दिनको भिडियो त भाउजूले त हेर्नु पनि भएन। ल अहिले देखाइदिन्छु
ए उहाँ पुरै उसमा छ त, फेसबुकमा हेर्नु न तपाईँको पुरै।
फेसबुक होइन युट्युबमा।
ए युट्युबमा उसमा।
अनि भाउजू नआउनु।
चलाउनु त फेसबुक चलाउनु।
यसरी करेला लगाइएको छ मेरो घरमा। मैले त यो खेती गर्दैन, मेरो बुढीले यो खेती गरेर मजाले। मेरो गाउँमा सबै गाउँघरमा खेतीपाती सबैको यस्तै हुन्छ।